बच्चा चाहिँ यहाँदेखि नै यस्तो भएको थियो क्या, लतारेको थियो कि।
यो ठाउँबाट?
बच्चा चाहिँ यस्तै थियो होइन, बाइक यहाँ थियो, बच्चा चाहिँ यहाँबाट कुदेर आएर त्यहाँबाट यहाँ के चिज टिप्दै थियो कि त्यतिखेर। त्यहाँबाट नि यहाँबाट लतारेको त्यो टायरबाट यस्तो यस्तो हुँदै यहाँबाट आएर
त्यति टाढाबाट ड्राइभरले लट्ठा दिएर यहाँ पुग्यो है।
अनि यहाँबाट लथारेर त्यहाँबाट यहाँ आउँदा चाहिँ उसको मम्मीले देख्यो, म पनि कालिँदाखेरि यहाँ आउँदाखेरि चाहिँ ठ्याक्कै ती बच्चा तानेको क्या यहाँ। म नि उताबाट कुदेर आउने, कस्तो नमिठो त्यस्तो थियो कि बोल्दा नै मलाई कस्तो डर लागिरहेछ।
अँ अँ
अनि त्यस्तो थियो भरे यो यस्तो यस्तोबाट पेटबाट यस्तो पेल्यो कि
कति भयो नि त, अब त टक्कै लाग्दा
अँ
उसलाई, यता पनि अक्सर भने तल पनि थिएन, यो ठ्याक्कै योमा थियो।
अँ
अनि कस्तो छटपटिरहेको थियो। यहाँबाट निकाल्नुन्जेल यहाँसम्म उयो पर जाउन्जेल रोइरहेको थियो होइन, आ मात्रै गरिरहेको थियो।
जस्तै भइसक्यो।
त्यहाँबाट भरे पानी लगेर यसरी छम्कायो अनुहारमा, यता यता लगाइदिएपछि अनि यस्तो गरेर अनि यस्तो जिउ सबै छारेको थियो कि। अनि त्यहाँदेखि त्यस्तो कराउने पनि थिएन, छटपटाउने पनि थिएन, यस्तो ललक्क लुलुक थियो कि।
ए
त्यस्तो उसलाई त सजाय अब बच्चा फिर्ता आउँदैन, सजाय त सजाय नै दिनु भनिन्छ, किनकि अब मतलब त्यो नानी अब यत्रो परबाट यहाँसम्म ल्याउँदाखेरि त देख्छ नि त परैबाट हो कि नै।
अनि चाहन्छु।
फेरि यस्तो थियो कि अब यो यस्तै बाइकहरू थियो होइन, अनि बच्चा पनि त्यहाँ थियो, बच्चा पनि देख्छ, तर किनकि अब यहाँ पब्लिक अब भइसकेपछि त अलिकति स्लो गरेर पनि चलाउनु पर्छ होइन।
ए
अनि नानी चाहिँ यहाँबाट आएर यहाँतिर के टिप्दै थियो, म परबाट हेरिरहेको थिएँ, अनि यसो टिपिरहेको थिएँ। त्यतिखेर बसले चाहिँ उताबाट नानीलाई पेल्यो क्या।
ए
पेल्यो भन्दाखेरि पनि त्यसले पनि ब्रेक लगाउँदै आयो होइन, स्पिड थिएन, त्यो एउटा केटी मान्छे थियो कि चढ्न लागेको थियो बसमा।
त्यस्तो धेरै स्पिड थिएन बस। ए अनि
अनि त्यहाँबाट भरे त्यो म उताबाट आउँदाखेरि अनि त्यो चक्काभित्र त्यस्तरी त्यो नानी लगायो कि,
ए चक्का भित्र नै नानी छिर्यो पस्यो।
यस्तो यस्तो भयो कि। अनि त्यतिखेर चाहिँ अनि नानी नानी भनेर म पनि यताबाट कुदेँ, अनि त्यहाँबाट उता त्यो दिदी पनि यताबाट आएर तान्दाखेरि चाहिँ यो उयो छ नि यो गोलो, त्यहाँबाट नानी यता घसाएर ल्यायो।
तपाईँले हजुर हजुर अँ
अनि घसाएर लिएर यहाँ ल्याएपछि त्यहाँबाट सबै कालिन थाल्यो। त्यहाँबाट मेरो मम्मी ल्याएर अनि पानी यसरी दिनुभयो।
ए के थियो त्यतिखेर नानी जब त्यो टायरमा पसिसकेपछि नानीको अवस्था के थियो?
कराइरहेको थियो कि कस्तो रोएको अब त्यस्तो पनि थिएन कि, त्यो हुन्छ नि दुख्छ नि त्यति जस्तो सास कस्तो नमिठो त्यस्तो थियो कि बोल्दा नै मलाई कस्तो डर लागिरहेछ।
रोइरहेको थियो, चिच्याइरहेको थियो? अँ अँ अँ
अनि त्यस्तो थियो भरे यो यस्तो यस्तोबाट पेटबाट यस्तो पेल्यो कि
कति भयो नि त, अब त टक्कै लाग्दा
अँ
उसलाई, यता पनि अक्सर भने तल पनि थिएन, यो ठ्याक्कै योमा थियो।
अँ
अनि कस्तो छटपटिरहेको थियो। त्यहाँबाट भरे त पानी यता यस्तो छम्किदिँदाखेरि चाहिँ अनि त्यहाँबाट यस्तो फुस्सै गएको थियो कि त्यहाँदेखि।
त्यो घटना भएपछि अर्को एउटा दाइले नि आउनु भएको रहेछ मोटरसाइकलमा होइन? अनि
हो, त्यो दाइ चाहिँ उता उपर टिचर हुनुहुन्छ कि, यता कता पढाउनुहुन्छ अरे।
ए त्यो अनि ड्राइभर कस्तो थियो यसो हेर्दाखेरि, अधवयसी अथवा भर्खरको, कति उमेर जस्तो थियो?
अनि होइन भर्खरकै थियो समथिङ।
भागेको देखेको तिमीले?
म त
ड्राइभर भागेको देख्यो?
त्यो झ्यालबाट निक्लिएर म त यता हेर्न आउँछ होला भनेको, त्यतातिर उता गएछ कि।
फरार।
कस्तो लुगा लगाएको थियो नि त्यसले, पहेँलो पहेँलो सेतो सेतो निलो निलो कस्तो खालको ज्याकेट लगाएको।
यो तपाईँ त होटेलमा यहाँ कहाँ यो होटेल आफ्नो रहेछ होइन? कहिलेकाहीँ त्यो ड्राइभरलाई देखिराख्नुहुन्थ्यो कि अथवा पहिलोचोटि देख्नुभयो यो क्षेत्रमा?
अनि देख्न त देखिन्छ नि, त्यो यताउता गइरहन्छ नि त त्यो।
एक्सपिरियन्स ड्राइभर देखिन्थ्यो कि भर्खरको हामी जस्तै 24-25 वर्षको थियो कि कस्तो थियो?
समथिङ 27-28 त्यस्तै थियो, कपाल यस्तै यस्तै पालेको थियो कि, यस्तो कपाल थियो।
ए अँ
अनि निक्लिन चाहिँ निक्लिएको थियो त्यो मान्छे। म चाहिँ हेर्न आएन भने म चाहिँ पानी लिन ऊ त्यहाँ हाम्रै होटलमा गएँ, त्यहाँबाट त्यतिखेर थिएन कि,
अँ त्यो नानी के अनि त्यो घटना घटिसकेपछि बेहोस भयो कि अथवा बोलिरहेको थियो कि सास चलिरहेको थियो कि के थियो अवस्था?
त्यस्तो थिएन। यस्तो थियो कि यहाँ यहाँबाट निकाल्नुन्जेल यहाँसम्म उयो पर जाउन्जेल रोइरहेको थियो होइन, आ मात्रै गरिरहेको थियो।
ऊ त बिहोस जस्तै भइसक्यो।
त्यहाँबाट भरे पानी लगेर यसरी छम्कायो अनुहारमा, यता यता लगाइदिएपछि अनि यस्तो गरेर अनि यस्तो जिउ सबै छारेको थियो कि। अनि त्यहाँदेखि त्यस्तो कराउने पनि थिएन, छटपटाउने पनि थिएन, यस्तो ललक्क लुलुक थियो कि त्यस्तो।
ए अनि हस्पिटल तुरुन्त लग्यो होइन?
त्यहाँबाट एउटा त्यो टिचर हुनुहुँदो रहेछ कि त्यहाँ परको, बाइक ठिकै स्कुल जानलाई त्यतिखेर लैजाऊ भनेर त्यसमा लगेको, तर ललक लुलुक थियो कि यो कस्तो मतलब रबर जस्तै भएको थियो कि नानी।
कर्ण हस्पिटलमा पुग्यो।
अनि त्यो घटना घटिसकेपछि प्रहरी कति समय लाग्यो यहाँ घटनासम्म, यहाँ घटनास्थलसम्म आइपुग्न?
समथिङ 15 मिनट
15 मिनटपछि प्रहरी आयो।
10 मिनट 10-15 मिनटमा आइपुग्यो।
गाडी तोडफोड यहाँ पनि भयो कि तल भएको हो?
यहाँ भएको थियो, सिसा
अगाडिको सिसा फुटाएको थियो?
यहाँ अगाडिको ऐनालाई चाहिँ फुटाल्यो,
फानिदिएको थियो त्यहाँबाट। ऐना भन्दा नि त्यो अगाडिको सिसा हुन्छ नि,
अगाडिको सिसालाई चाहिँ हान्यो।
ए अगाडिको सिसा। अनि पछि साउजी आएर गाडी लगेको?
त्यहाँबाट गाडी लग्यो। अनि यहाँ सबै हेर्नुभयो होइन, अनि आयो।
तपाईँ त यहाँको होटेल सञ्चालन गरेर आइराख्नु भएको छ, बाटो छेउमै छ। यहाँ कसरी चलाउँथे संयुक्त यातायातको ड्राइभरहरूले, अरू ड्राइभरहरूले यो ठाउँमा? यो त स्कुल क्षेत्र पनि पर्दो रहेछ।
यहाँ स्लो चाहिँ कहिले लाँदैन होइन, एकदम स्पिडै लान्छ यहाँबाट। अनि यति डर पनि हुन्छ कि अब यस्तो बच्चाहरू आउँछ होइन, अनि त्यतिखेर स्पिड त स्पिड लान्छ, कहिले स्लो लाँदैन। जब कि यो तल के भन्छ यो
तल कि त्यो बालुवा खानी
के बाल्लो खानीको छेउबाट चाहिँ फेरि एकदम स्लो लान्छ त्यहाँबाट चाहिँ, यता चाहिँ फेरि एकदम, किनकि यहाँबाट कम्पिटिसन गर्दै लान्छ जस्तो हुन्छ क्या अब, किनकि तल एउटा बस कुरिराखेको हुन्छ, यहाँबाट गएपछि मात्रै त्यो बस जान्छ नि त, त्यही भएर।
बिस्तारै
अनि
धेरै अघि तलतिर कुरा गर्दा नि यहाँ ड्राइभरहरूले नि लागु औषध खाने त्यस्तो खालको थियो त्यो मान्छे। त्यसो हेर्दाखेरि झट्ट हेर्दाखेरि
खै त्यो त थाहा भएन, त्यो औषधि खान्छ खाँदैन त्यो त थाहा छैन। तर
तपाईँले देख्ने बित्तिकै त्यो मान्छे भाग्यो चालक, होइन त?
सबै त्यहाँबाट त त्यो सबै यताबाट नानी नानी भनिसकेपछि सबै आउन थाल्नुभयो त्यतिखेर। अनि मैले चाहिँ उता पानी लिएर लग्दै यो होटलबाट पसेर पानी लाँदाखेरि त्यो मान्छे निक्लिरहेको थियो कि, निक्लिन चाहिँ म चाहिँ भनेको अब उसले चाहिँ सायद भाल हिँड्न पो हेर्न आउँछ होला भनेको त छैन त्यहाँबाट।
छैन है। के भन्न चाहनुहुन्छ त्यतिखेर यो दुःखद घटना घटेको छ, ती ड्राइभरलाई कस्तो खालको कारबाही होस्, कस्तो खालको सजाय होस् भन्न चाहनुहुन्छ?
के भन्ने खोइ अब उसलाई त सजाय अब बच्चा फिर्ता आउँदैन, सजाय त सजाय नै दिनु भनिन्छ, किनकि अब मतलब त्यो नानी अब यत्रो परबाट यहाँसम्म ल्याउँदाखेरि त देख्छ नि त परैबाट, हो कि नै। फेरि यस्तो थियो कि अब यो यस्तै बाइकहरू थियो होइन, अनि बच्चा पनि त्यहाँ थियो, बच्चा पनि देख्छ, तर किनकि अब यहाँ पब्लिक अब भइसकेपछि त अलिकति स्लो गरेर पनि चलाउनु पर्छ होइन, त्यही भन्न चाहन्छु, अलिकति केयर गरेर चलाउनुहोस्, किनकि यता बच्चा फिर्ता आउँदैन अब त होइन। त्यही भन्दा मेरो जिउ कामिरहेछ, बोल्नलाई अलिक मुटु नै कामिरहेछ है।
हुन्छ, हामी तपाईँलाई धेरै कुरा सोध्दैनौँ, यति कुरा गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you.
बच्चा बाहिर निस्किएको नै थाहा भएन त, ऊ चाहिँ माथि ज्याकेट लिन गएको रहेछ, सामान लिन गएको थियो भित्र।
ए जाकेट लिन गएको थिएँ मम्मी, बच्चा निस्किँदा निस्किँदा।
ढोका पनि लगाएको थियो तर बाबु त्यो बच्चा नै आफै बाहिर निस्किएछ।
ए कुन स्कुल पढ्नुहुन्थ्यो त्यो नानी?
शिशु मिलन स्कुलमा।
ए शिशु मिलन, भर्खरको होइन, कति 4 वर्ष, 4 वर्षको।
4 वर्ष अस्ति मात्रै बर्थडे।
यहाँ लापरवाही तरिकाले गाडी चलाउँछ भन्छ नि संयुक्त यातायात।
तर देख्नेहरूले चाहिँ त्यो लापरवाहीले गाडी ल्याएको भए त्यो गाडीलाई नै भन्नुहुन्थ्यो, तर त्यति साह्रो लापरवाही चाहिँ कुरा सुनेन, मैले चाहिँ देखेन।
अँ त्यति साह्रो ला। अँ
त्यहाँ गाडीमा त्यहाँ ढुङ्गामा हानेको देखेर अनि मान्छेहरू दौडेर आउँदाखेरि चाहिँ मैले त त्यो कृषिमा मल लिन आएको होला भनेर शङ्का। अनि 4जना मान्छे पछाडिबाट आउँदाखेरि चाहिँ त्यो गाडीमा ढुङ्गाले हानिसक्यो।
अँ ए गाडी तोडफोड।
गाडी यहीँ थियो, यो साइडमा थियो गाडी।
अनि त्यो चालक त भाग्यो भन्छ नि, के हो दिदी खासमा?
हामी आउँदाखेरि चाहिँ चालक र ड्राइभर खलासी चाहिँ भागिसक्यो।
त्यो घटना घटिसकेपछि तपाईँ कति समयपछि आउनुभयो यहाँ ठ्याक्कै घटनास्थलमा?
म 5 मिनटपछि आएँ।
5 मिनटपछि। त्यतिखेर ड्राइभर भागिसकेको थियो।
उनीहरू भागिसकेको थियो।
अनि पछि चाहिँ त्यो साउजी आएर गाडी चलाएर लगेको भन्छ नि,
साउजीले चाहिँ चलाएर लग्यो कि लगेन थाहा छैन, तर भ्यानमा चाहिँ राखेर लगेको थियो।
लगेर तल गएर। ए भ्यानमा।
अनि यहाँबाट चाहिँ गाडी पनि लगेको थियो, भ्यान पनि आएको थियो, भ्यान पनि गयो, तर त्यहाँ चाहिँ सब बाँच्यो कि बाँचेन थाहा छैन।
हजुर। ए
साहुलाई पनि राखेको छैन त्यहाँ, ध्वस्त पारेको छ, हस्पिटलमै छ।
ए ध्वस्त पारे।
त्यहाँ टोकेको बासिन्दाहरूले नै हान्नुभएछ।
ए अहिले गाडी तोडफोड।
गाडी पनि यहाँ त ऐना अगाडि मात्रै फुटेको थियो, त्यहाँ चाहिँ ऐना सैना केही छैन भनेर सुनेँ मैले।
अरू बेला त कसरी चलाउँथे ती संयुक्त यातायातको ड्राइभरहरूले?
तर ल्याउन चाहिँ कुनै कुनै त खालीहरू त दौडाउँछ।
यहाँ अलिक प्रहरीहरू होइन ट्राफिकहरू छैन, यहाँ खासै बस्दैनन् भन्छ नि, के हो दिदी? अनि प्रहरीहरू कति समयपछि आयो यो घटना भइसकेपछि?
यहाँ त अब यो त चुनिखेल वडा बुढानीलकण्ठ भने त माथि नै पऱ्यो प्रहरी, अनि यो टाढा भयो, आउनलाई पनि अलिक समय लाग्छ।
तपाईँहरू आउँदाखेरि प्रहरी आइसकेको थियो?
आउनु भइसकेको थियो, आउनु भइसकेको थियो।
प्रहरी छिटो आएको थियो होइन? कति दुई तिनजना थिए?
भ्यानै थियो, भ्यानै थियो।
ए बिहानै थियो। 5 मिनटमा प्रहरी आयो तर चालक भाग्यो होइन, तोडफोड भयो।
म चाहिँ ढिला भयो, भ्यान त अगाडि नै आइसक्नु भएको थियो।
ए हजुरको शुभ नाम चाहिँ दिदी?
सरस्वती श्रेष्ठ, मेरो घर त यही हो।
हस् हस्।
मृतकको आफन्तै हो होइन?
हुन्छ।
आफन्तै पर्छ।